Hello guys, welcome back to my channel. This is me Swastika. तपाईहरुलाई धेरै धेरै स्वागत छ मेरो युट्युब च्यानलमा। I hope तपाईहरु पनि सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु। यो घाम पनि कस्तो टल्किएको है। अनि आज चाहिँ म यहाँनिर चुकुन्दरहरू छर्नलाई यहाँनिर के भन्छ अरे खन्दैछु। अघि नै खनिसक्यो, यस्तो भइसक्यो। यहाँनिर चाहिँ चुकुन्दरको लागि अनि यहाँ चाहिँ सोप सागको लागि खन्दैछु। यहाँ चाहिँ अब यो सागहरू चाहिँ जाने बेला भइसक्यो क्या। अब 2-4 दिनमा यसलाई पनि फालिदिनुपर्छ। अरू तरकारीहरू अब तरकारीहरू रोप्नुपर्छ नि त। अब अर्को सक्दै गरेर हो नि त। अनि यो पनि रोप्छु। यो चुकुन्दर छ। अनि यो सोपको बिरुवा चाहिँ भेटिनँ कि मैले आज खोज्दाखेरि नि भेटिनँ सोपको बिरुवा। अनि यो चुकुन्दर र कालो सिमी रोप्न लगाइरहेको छु। यहाँ खनिसक्यो। यहाँ चाहिँ मुलाहरू थियो, यहाँ चाहिँ केही थिएन, साग थियो पहिला, त्यो फालेछ मम्मीले। अनि अब चाहिँ यहाँनिर करेसा बारीमा काम गर्नुपर्ने हुन्छ है साथीहरू। के गर्नु, गाउँघरमा यस्तै छ। आफूले रोप्यो भने जे पनि हुन्छ। बारीतिर, करेसा बारीतिर रोप्यो भने जे पनि हुन्छ। नफल्ने भनेकै त्यही एउटा नुन हो, नत्र त सुनदेखि तरकारी चाहिँ पाक्छ, नुनदेखि सुन भन्न चाहिँ मिल्दैन। यहाँनिर चाहिँ पहिला पल्टाएको मल थियो क्या, ए अस्ति भर्खर मल पल्टाएको थियो, अनि त्यो मल ल्याएको थियो, अनि झिक्रै झिक्रो रहेछ क्या। अनि यसलाई अलिअलि समय दिनुपर्छ। गाउँघरमा साथीहरू काम चाहिँ जति गरे पनि भ्याउँदैन, सक्दैन पनि। अनि अहिले बस्छु भन्यो, अहिले एकछिनमा बस्छु भन्यो, अनि फेरि एकछिनमा के काम आउँछ, फेरि गाईबस्तुलाई घाँसै काट्नु पऱ्यो होइन। तर म भ्लग बनाउन चाहिँ भ्याउँदिनँ कि, तर हतारमा हिँड्नुपर्छ नि त। कहाँ सहर बजारमा बसेर अलिअलि त्यो मोबाइल ठडाएर काम गरेर जस्तो भन्ने हुँदैन कि, गाउँघरमा धेरै काम हुन्छ। अनि भ्लग बनाउन नि भ्याउँदैन, भिडियो बनाउन भ्याउँदैन। अनि के भन्छ अरे, मोबाइल बोकेर हिँड्न पनि सक्दैन नि त, ठुलो मोबाइल हुन्छ, जङ्गलतिर लानु पऱ्यो, जङ्गलतिर लाँदाखेरि मोबाइल नै लाँदाखेरि अलिक अप्ठ्यारो हुन्छ क्या। ल यो चाहिँ सिमाना हो कि यो मुला र सागको, उसको साग चाहिँ भेटिनँ मैले, के अरे सागको बिरुवा चाहिँ भेटेन। अहिले मम्मी आउनु भएपछि मम्मीलाई सोध्नुपर्छ। छ। यति भएपछि त भइहाल्यो नि। यस्तो छ चुकन्दर। यसले चाहिँ हाम्रो लागि भन्दाखेरि पनि हाम्रो मम्मीहरूको लागि राम्रो राम्रो हुँदो रहेछ कि, किनभने रगत कम छ नि त हाम्रो मम्मीलाई। अनि हो त्यो रगत कम हुँदाखेरि चाहिँ हाम्रो मम्मी ढल्छ नि त। अनि पोहोर पनि ल्याएर छरेको थियो। अनि मम्मीलाई सन्चो भएको अरे के, यसपालि त्यति घुमेको छैन मेरो टाउको भन्नुभइरहेको थियो। अनि त्यही भएर फेरि ल्यायो क्या यो बिरुवा चाहिँ। अनि यसले अलिअलि फेरि माटोले पुरपार गर्नुपर्छ, यस्तो चलाइदिनुपर्छ कि अलिअलि। अब चाहिँ पराल ल्याउनु पर्छ। यसलाई चाहिँ पानी लाउँदाखेरि डाइरेक्ट लाउनु हुँदैन रहेछ कि, यसलाई परालले छोपेर लाउनुपर्छ अरे कि नउम्लेसम्म। अनि त्यही भएर यसलाई परालले यसरी छोप्न लगाइरहेको छु, अगाडि पछाडि गरेर। पराल चाहिन्छ कि। साथीहरू, पराल यसरी छोपेर फाल्न पनि एकदम माया लाग्ने कि गाईबस्तु हुने मान्छेलाई। यो 3 मुठा भए भए गाईलाई भैँसीलाई अलिकति हुन्थ्यो, पानी खान भए पनि हुन्थ्यो जस्तो हुने कि, पानी तिर्खाउँछ नि त परालले, कस्तो माया लाग्ने। अब भरे बेलुका पानी आएपछि यसलाई पानी लाउनुपर्छ। अब यति भएपछि काम चलाउ हुन्छ। अब यसमा चाहिँ भरे बेलुका मम्मी आउनु भएर जे गर्नुहुन्छ त्यही गर्नुहुन्छ होइन। अब यहाँ चाहिँ यो कालो बोडी अब यो कालो बोडी छैन, यो कालो बोडीलाई चाहिँ यहाँ यसरी रोपिदिन्छु क्या म। हेर्ने, अलिअलि प्वाल बनाउने, दुई दुई दाना हाल्ने, यस्तो अलिअलि दुल बनाउने, यस्तो दुई दुई दाना हाल्ने। यो हिउँ बोडी चाहिँ होइन, हामी चाहिँ हिउँ बोडी भन्छ क्या, मान्छेले कालो बोडी भन्छ नि त। यो बोडी चाहिँ जहिले रोप्दा नि हुन्छ, दुई चार झ्याङ लगाइराख्दा नि जहिले हुन्छ क्या। यसपालि चाहिँ हाम्रो भएन, किनभने उता सेपमा लगाएको थियो नि त, अनि सेपमा लगाएको भएर भएन, अलिअलि भएको थियो यो दानाहरू खानलाई, भए पनि लगाइरहेको छु। र मम्मी र म चाहिँ जहिले के भन्छ अरे, यो करेसा बारीमा, करेसा बारी चाहिँ हाम्रो खाली राख्नै मन नलाग्ने के, जे भए पनि अलिअलि भए पनि हुन्छ नि त तरकारी, मान्छेलाई मागिराख्नु पर्दैन कि अरूभन्दा त, अरूलाई माग्न एकदम च्याउ हुने क्या। कुखुराले पो बर्बाद पार्छ कि भन्ने डर छ, कुखुराले बर्बाद पार्छ। कुखुरा पनि दुई दाना मात्रै छ, त्यत्रो 40-50वटा कुखुरा पोहोर मरेदेखि कुखुरै भएको छैन हाम्रो। यसो तालमेल मिलाउने यसरी। सब ठाउँमा दुई दुई दाना हालेको छु। यसपालि मुला पनि फलेन है जाठा, सबै यस्तो भएको त फुल फुल्यो त, नभएर फुल फुल्यो कि। फर्स्ट लटको चाहिँ हाम्रो पानीले फाल्यो, सेकेन्ड लटको चाहिँ मैले फेरि रोपेको थियो, भएन। साथीहरू, म तपाईँहरूलाई एउटा कुरा देखाउँछु ल। हाम्रो चाहिँ अहिले यो टमाटरको बोट चाहिँ मर्न लागिसक्यो नि त। अब यसरी सुकिसक्यो होइन। अब यो मर्न लाग्दाखेरि झ्याप्प लाएर ऊ त्यहाँ छ फेरि होइन बोट, अस्तिदेखि फल्न थाल्यो यसमा। अनि फेरि त्यो सकेपछि चाहिँ हाम्रो फेरि अर्को न्यू हुन्छ। हेर्नु न फेरि यस्तो नयाँ भएर है, यस्तो खाली हुँदैन क्या करेसा बारी हाम्रो, अर्को सक्न लाग्यो कि अर्को भइहाल्छ। यी यसरी फुल फुलिसक्यो। यो चाहिँ ठुलोवाला टमाटर हो रे। अनि फेरि अब उसको सोप साग छैन हाम्रो, सोप साग अब मैले बेलुका मम्मी आउनु भएपछि छर्छु, त्यो त भिडियोमा देखाउँछु देखाउँछ थाहा छैन होइन। तर सोप साग ठ्याक्क सक्न लाग्दाखेरि अर्को सोप साग छ फेरि यहाँ, यी फुल फुलिरह, यहाँ फुल सोप सागको टन्नै फुल फुलिरह। ए खाली हुँदैन। यहाँ चाहिँ हाम्रो यो चाहिँ हाम्रो लसुन हो। यो चाहिँ सागबारी, साग त्यहाँ सकेको थियो, अनि पछि यहाँ बिरुवा थियो, अनि पछि यो भयो। फेरि यो अब सागको चाहिँ सिजन जान्छ, अब यो सागको चाहिँ सिजन जान्छ। पातै हेर्नु न यस्तो ठुल्ठुलो सग्लो सग्लो छ क्या। अनि यहाँ चाहिँ प्याजको बिरुवा मैले अस्ति ल्याएको थियो, अनि पुगेको थिएन, अनि फेरि हिजो बहिनीले ल्याएछ। अनि यहाँ छ प्याजको बारी चाहिँ, प्याज चाहिँ यहाँ रहेको छ। अनि धनियाँहरू कुना कुनामा छ। अनि कस्तो फुल फुलेको यार यो, यति चाँडै फुल फुल्छ। म त फुल चुट्टाएर फालिदिन्छु। यसको पनि फुल आएर रहेछ। अनि यहाँ लसुन छ, खुर्सानीहरू हेर्नु न ट्याक्क लगाएर यहाँ धनियाँ यसरी, यहाँ पनि छ धनियाँ, अनि यहाँ पनि छ। के चाहिँ छैन क्या मेरो करेसा बारीमा। अनि यहाँ मेवा पनि फलिरह दुईटा।
यस्तरी छ क्या, यहाँ उखु पनि छ। ऊ त्यो चाहिँ एभोकाडोको रुख हो, यो एभोकाडोको रुख, केराबारीहरू। हाम्रो घर चाहिँ त्यहाँ हो, अर्को चाहिँ नयाँ बनाइरहेको त्यहाँ। अब चाहिँ त्यहाँ काम सक्यो। अस्ति मैले खन्न चाहिँ यहाँ अलिअलि खनेको थियो, झार फालेको थियो मैले होइन, तर पनि फेरि झार आइरहेको छ कि यो टमाटरमा। धनियाँ त यहाँ पनि छ। बजारमा यति महँगो किनेर खानुपर्छ, यहाँ गाउँघरमै हेर त्यस्तो यस्तो छ कि मेरो हात रफ छ कि। गाउँघरमा काम गरेपछि हातै रफ हुँदो रहेछ क्या। के गर्नु, दुःख गरेर खानै पर्छ के साथीहरू। दुःख गरेर खाएको चाहिँ एकदम रमाइलो हो। दुःख गरेपछि, आफूले दुःख गरेर खाएको त यस्तो मिठो हुन्छ कि फेरि मिठो पनि अरूलाई दिन पनि कस्तो ऊ हुने के भन्छ, नदिउँ होला किन दिउँ जस्तो लाग्छ कि त्यो। अरूले दिँदैन नि त प्राय, मतलब बजारतिर बस्न त हामी बजारमै बस्छौँ कि, तर भए पनि गाउँघरमा आउँदा त तोड काम गर्छ। अनि यसरी रोपेर राखेको हुन्छ। अब यो प्याजहरू यसरी रोपेछ नि, भोलि पर्सि ठुलो भएपछि तलै लगेर खाने हो कि। जे भए पनि अलिअलि राहत हुन्छ कि गाउँघरमा। म बजारमा भन्दा गाउँमा धेरै बस्छु मम्मीसँग। यो यसरी खन्नु पऱ्यो नि त। मैले अस्ति चाहिँ बोट बोटमा मात्रै खनेको थिएँ, अब चाहिँ पुरै खनेर राख्नु पऱ्यो। मेरो काम दिनभरि आज छैन कि प्रायः। अनि आज करेसा बारी सुमसुम्याउनु पऱ्यो भनेर चाहिँ सुमसुम्याउँदैछु मैले। यसरी झारहरू फाल्नुपर्छ।